यो बाल्मिकी आश्रममा यो मुख्य मन्दिरको परिसरमा छौँ। यहाँको मन्दिरको यो मन्दिर
भगवान्ले जब अश्वमेध यज्ञ गर्नुभयो, त्यो यज्ञमा चाहिँ जुन घोडा छोड्नुभएको थियो राम भगवान्ले चाहिँ होइन, त्यो घोडा चाहिँ लकुशले ल्याएर यही स्तम्भमा बाँधेर राखिएको। यो स्तम्भ चाहिँ पहिला 23-24 फिट चाहिँ अग्लो थियो होइन। अब
भनेपछि यहाँ ल्याएर बाँधेर युद्ध चाहिँ कहाँनिर भयो भन्दा कता भन्ने लोकेसन?
युद्ध पनि यही उसमै भएको हो, तर जङ्गलभित्र छ त्यो चाहिँ।
ए जङ्गलभित्र छ। कुन एरिया थियो? कतापट्टि हातले देखाइदिनु, कतापट्टि?
हातले चाहिँ अब यही जङ्गल यतितिर पर्छ, त्यो चाहिँ हामीहरू अहिले जानलाई सम्भव छैन।
हजुर, सम्भव छैन। हजुर, ठिकै छ। ल तपाईँ त्यसो भए यो यहाँ ल्याएर यहाँ बाँधेको कुरा बताउनु भयो। अब त्यस पछाडि तपाईँले मलाई अघि मैले तपाईँलाई सोध्दै थिएँ कि जस्तै नेपाल सरकारले अहिले बजेटै दिएको छैन भन्दा हामीलाई आश्चर्य लागेको छ। तपाईँले यो बजेट माग्ने निकाय नेपाल सरकारसँग के अनुरोध गर्नुहुन्छ?
मैले चाहिँ अनुरोध के गर्दछु भनेपछि जसले अब त्यत्रो उदेखिबाट महेन्द्र राजाको पालादेखिबाट चाहिँ यति उ गरेर चाहिँ संरक्षण गरिरहनु भएको छ भनेपछि होइन, अहिले चाहिँ उहाँहरू बितिसक्नु भएको छ होइन। त्यही स्थानमा चाहिँ हामी छोराबुहारी केही नपाए पनि भगवान्को सेवा गरेर चाहिँ अहिलेसम्म हामीहरू बसिरहेका छौँ होइन।
हजुर,
तर मेरो माग के छ भन्दाखेरि चाहिँ यहाँनिर आएको गएको साधु सन्तहरूलाई पनि हामीले सम्हाल्छु होइन, र मन्दिरको कार्यभार पनि प्लस आफ्नो बच्चाहरूलाई पनि सबै हेर्नु पर्यो। केही नभएको खण्डमा चाहिँ सरकारले चाहिँ त्यो चाहिँ हामीहरूलाई चाहिँ केही प्राथमिकता र केही चाहिँ अब भनौँ न बजेट चाहिँ हामीहरूलाई चाहिँ उ गर्नु पर्यो।
ल। अनि वाल्मीकिले यज्ञ गरेको ठाउँ पनि छ होइन, तासीधाम त्यसलाई भन्छ त।
आएको विद्यालय पनि छ। हजुर हजुर।
भनेपछि अब यति महत्त्वपूर्ण ठाउँ किन तर ओझेलमा परिरहेछ, त्यति विकास भएको देखिँदैन, किन होला?
अब ओझलमा परेर चाहिँ किन परिरहेछ भने हाम्रो नेपाली दाजुभाइको पैसा सडेर जान्छ, कुहेर जान्छ, तर यो धर्म प्रवृत्तिमा लगाउँदैनन्। कुरा बुझ्नुभयो?
हजुर।
र यहाँ त्यहाँ चाहिने अहिले अरूको भए चाहिने हजुरको कमसे कम त्यहाँ 5000 जोगी बस्ने ठाउँ हो। आज एउटा पनि छैन, खानै पाउँदैन भने कसरी बस्ने?
सरकारलाई के भन्नुहुन्छ? प्रधानमन्त्रीज्यूले त भन्नुहुन्छ कि यो त एकदम पुरा हामी यसलाई विकास गर्छौँ भनेर।
अब प्रधानमन्त्रीले त भनिसक्यो, राजाले चाहिँ त्यहाँ 10 बिघा जग्गा छोडाएको हो, तर मुखले छोडायो, लिखित रूपमा छुटेको छैन। अझै चाहिँ राष्ट्रिय निकुञ्जले दाबी गरिरहेछ, बढ्न दिएको छैन। यो मन्दिर हामीले बनाउन खोज्दा बन्न दिएको छैन, के गर्ने?
राष्ट्रिय निकुञ्जले अझै पनि दाबी गर्दैछ।
दाबी गर्दैछ। न राष्ट्रिय निकुञ्ज त हिजो जन्मेको त हो, यो त ऐतिहासिक ठाउँ पुरानो हो नि।
त्यसो तपाईँ भन्नुहोस्
हाम्रो सरकारलाई विकास चाहियो होइन, जनता कसरी बाँच्ने?
होइन, सुन्नु न, प्रधानमन्त्री त आध्यात्मिक हुनुहुन्छ, रामको जन्म पनि नेपालमै भन्दै हुनुहुन्छ, अनि यति भनिसकेपछि प्रधानमन्त्रीलाई के भन्नु छ तपाईँलाई?
विकास पनि चाहिन्छ। प्रधानमन्त्रीजी बहुत राम्रो व्यक्ति हुनुहुन्छ। अब प्रधानमन्त्रीलाई जाने उनकै पार्टीको दाहाल प्रचण्ड, अब यो जाने अब माधव कुमार नेपालहरूले चाहिँ काम गर्न दिएनन्। अब यो दुईजनाको सहमति दुइटै अध्यक्षको, प्रचण्डको र ओलीजीको।
हजुर।
3 वर्ष म राज्य गर्छु, 3 वर्ष गरिसकेपछि 2 वर्ष तपाईँ गर्नु होला भनेर त्यो बाचा राखेन।
होइन, त्यो त राजनीतिक कुरा भयो। सुन्नु न, त यहाँ धार्मिक कुरालाई, यहाँको विकासलाई प्रधानमन्त्रीसँग के माग्नुहुन्छ भन्न खोजेको हो?
हजुर, अब हामी सबै जनता बाँचौँ न त, मैले मात्रै मागेर भएन।
यहाँको विकासको लागि। तपाईँले यहाँको बुजुर्ग हुनुहुन्छ, कति वर्ष, 50-60 वर्ष तपाईँले चलाउनु भयो होइन, नाउ डुङ्गा चलाएर बस्नुभयो, अनि तपाईँले माग्दा त अलिकति ठुलो हुन्छ नि त, के माग्नुहुन्छ?
अहिले ठाउँ ठाउँमा। हजुर हजुर। अब मैले त माग्दछु मेरो डुङ्गामा मसिन फिट गरेर चलाउन पाऊँ, त्यो हातले चलाउँदा चलाउँदा अब दुख्यो हात, तर त्यो राष्ट्रिय निकुञ्जले दिन्न, हजुरको मसिन राख्न दिन्न,
हो, कस्तो दिँदैन, मेसिन चलाउनु दिँदैन? ए
छिटो हुन्छ है, छिटो हुन्छ। यहाँदेखि लिएर गजेन्द्र मोक्ष, त्यो गजेन्द्र मोक्ष धामको उतापट्टि हजुरको पोस्ट छ, पोस्टको हामी उतापट्टि जान्नौँ, तर गजेन्द्र मोक्ष धामसम्म चाहिँ हामीलाई घुम्न पर्यटकहरू घुमाउनको लागि, यात्रीहरू घुमाउनको लागि हामीलाई दिउँ र सरकारको जुन ट्याक्स हुन्छ त्यो ट्याक्स पनि हामी दिन्छौँ। अब यसमा गोही प्रोजेक्ट पनि छ। के हुन्छ, मसिन राख्नाले गोहीहरूलाई चाहिँ डिस्टर्ब हुन्छ।
यहाँभित्र कोही छ?
छ गोही छ, गर्दैन।
अनि कोहीले मान्छेलाई डिस्टर्ब गर्दैन त फेरि? किन, कस्तो?
गोहीहरू त्यो पहाडतिर छ नि त, त्यो पहाडतिर यो धुप निस्क्यो नि, अब बाहिर देख्न पाइन्छ।
ए
त हामीले अब डुङ्गैबाट कोही पर्यटक गोही देखाउन हिँड्नुहोस् भनी 1200 1500 प्याकेजमा गरेर 4जना 5जनालाई लिएर डुङ्गा लिएर जान्छन्, गोही देखाउँछन्, फोटो खिच्छन्, अनि घुमाएर।
हजुर, ल धन्यवाद।
त्यही चाहिँ अब हामीहरूलाई चाहिँ भनौँ न केही नभएको खण्डमा चाहिँ यो पसल चाहिँ एउटा खोलेको छ यतातिर होइन, त्यही पसलबाट नै आफ्नो बालबच्चा उ गर्ने, मन्दिर हेर्ने र साधु सन्त यहाँ आएको गएकोलाई चाहिँ सबै यही पसलबाट नै मैले खुवाउने, हेर्ने सबै गरेँ।
हजुर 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 हजुर। नमस्कार, आज हामी बाल्मिकी आश्रममा आएका छौँ। यो बाल्मिकी आश्रममा जहाँ सीता आएर बसेकी थिइन् र लवकुशको जन्म भएको ठाउँ र युद्ध भएको ठाउँ, यसैले यो बाल्मिकीले को इतिहास बुझ्नको लागि यो ठाउँ हामी एकपटक आउनै पर्छ। यसको बारेमा तपाईँलाई हामी डिटेलमा देखाइरहेका छौँ।
अब यताको बढी हावा छ भने यतातिर खाल्टो गरेर यताको माथि गर्ने, पानी पस्न सब छ्याप छ्याप सक्दैन। चलाउनमा कुनै खास छैन। हामी अब।